आदरणीय दर्शकवृन्द, स्थानीय शासन कार्यक्रमको तर्फबाट म कुमार यात्रुको नमस्कार। इन्डिजिनस टेलिभिजनबाट प्रसार हुँदै आएको स्थानीय शासन कार्यक्रममा आज पनि हामी आइपुगेका छौँ। आजको कार्यक्रममा हामी काभ्रेपलाञ्चोक जिल्लाको तेमाल गाउँपालिकाको विशेष रिपोर्ट, गाउँपालिकाका अध्यक्ष सलामसिंह तामाङसँगको अन्तर्वार्ता र त्यसै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण कुइकेलका विचारहरू प्रस्तुत गर्नेछौँ। आजको कुराकानीमा कोरोना सङ्क्रमणका असरहरू, तेमालमा मातृभाषाका शिक्षा लगायतका विषयमा विशेष छलफल गर्ने हामीले योजना बनाएका छौँ। काभ्रेपलाञ्चोक जिल्लाको 13 स्थानीय तहमध्ये धार्मिक सांस्कृतिक महत्त्व बोकेको र अलग पहिचान रहेको तेमाल गाउँपालिका एउटा स्थानीय तह हो। यहाँ धेरै पर्यटकीय स्थलहरू छन् र विभिन्न यहाँ जैविक विविधताहरू पनि रहेको छ। देशव्यापी कोरोना महामारीको सङ्क्रमण रहेको बेला यस गाउँपालिकामा कोरोनाको सङ्क्रमण शून्यको स्थितिमा छ। जनजीवन सामान्य रहेको छ र विद्यालयहरू पनि खुलिरहेका छन्। सबैभन्दा पहिला म तेमाल गाउँपालिकाको यो छोटो परिचय यहाँ राख्न चाहन्छु। हेरौँ तेमाल गाउँपालिकाको यो छोटो परिचय।
काभ्रेपलाञ्चोक जिल्लाका 13वटा स्थानीय तहमध्ये तेमाल गाउँपालिका पनि एक हो। साबिकका 7 गाविसहरू सर्स्युँ खर्का, सरमथली, बोल्दी फेदिचे, पोखरी नारायणस्थान, ठुलो पर्सेल, कुरुवास, चापाखोरी र मेछे गाविसलाई मिलाएर तेमाल गाउँपालिका बनेको हो। हाल गाउँपालिकाका 9 वडा छन्। पूर्वमा चौरी देउराली र रामेछाप जिल्ला, पश्चिममा रोशी गाउँपालिका र नवबुद्ध नगरपालिका, उत्तरमा चौरी देउराली गाउँपालिका, भुम्लु गाउँपालिका र पाँचखाल नगरपालिका, दक्षिणमा रोशी गाउँपालिका र सिन्धुली जिल्ला पर्दछ। करिब 89 वर्ग किलोमिटर क्षेत्रफलको तेमाल गाउँपालिकाको जनसङ्ख्या लगभग 23,000 रहेको छ। यो जनसङ्ख्यामा सबैभन्दा धेरै अर्थात् 85% तामाङ आदिवासीको बसोबास छ। मूलतः बौद्ध धर्मावलम्बीहरूको मुख्य बसोबास रहेको यस गाउँपालिकामा ऐतिहासिक महत्त्वका बौद्ध धार्मिक तीर्थस्थलहरू रहेका छन्। गाउँपालिका केन्द्र रहेको पोखरी नारायण स्थानबाट झन्डै 1 किलोमिटरको दूरीमा वज्रयान बौद्ध परम्पराका संस्थापक आचार्य पद्मसम्भव अर्थात् गुरु रिम्पोछेले साधना गर्नुभएको पवित्र स्थल यारीनाग देख्न सकिन्छ। हरेक बौद्ध मार्गीहरू यस स्थानको दर्शन गर्न आउने गर्दछन्।
यहाँ के अरे पद्मसम्भवले ढुप्सी गरेको ठाउँ, उहाँ चाहिँ आएर चाहिँ नि के भन्छ त्यहाँ चाहिँ हाम्रो तामाङ भाषामा चाहिँ ढुप्सी गरेको, त्यहाँ चाहिँ साधना गरेको ठाउँ, त्यो ठाउँको नाम चाहिँ घेलोङ
साधना गरेको।
घिलोङ यारीनाग।
याङ्रीनाग भन्छ। अब त्यहाँ पुग्नलाई चाहिँ यहाँबाट करिब करिब 350 मिटर तल झर्नुपर्छ हामी। त्यहाँ पुगेपछि हामीले उहाँको स्याप भन्छ हाम्रो तामाङ भाषामा चाहिँ, उहाँको फुटप्रिन्टको साथै उहाँले त्यहाँ तपस्या गरेको ठाउँ चाहिँ हामीले देख्न सकिन्छ। यो चाहिँ काभ्रे तिमाल गाउँपालिकाको कति नम्बर वडा यो?
5।
5 नम्बर वडामा पर्छ। माथिबाट करिब करिब 550 मिटर तल झर्नुपर्छ हामी। त्यही हो।
त्यहाँ दर्शन गर्यो भने के हुन्छ?
अब त्यहाँ दर्शन गर्न आउने प्राय बुद्धिस्टहरू आउनुहुन्छ। म्यानमार, थाइल्यान्ड, भुटान, भियतनाम, जे होस् बुद्धिस्ट कन्ट्रीबाट चाहिँ धेरै बुद्धिस्टहरू आउनुहुन्छ। त्यहाँ आएर तपाईँ एकछिन मात्रै त्यहाँ गएर चाहिँ हेर्नुभयो भने तपाईँको मन चाहिँ एकदम शान्त हुन्छ, एकदम पवित्र तपाईँले महसुस गर्नुहुन्छ।
पवित्र हुन्छ।
त्यो ठाउँमा जाउँ, अब त्यहाँ हेरौँ, त्यहाँ पुगेपछि हामीले हेर्न सक्नुहुन्छ।
हस् हस्, ल धन्यवाद।
बसेको ठाउँमा जता पनि हिँड्न सकिने के, जता पनि पुग्न सकिने। मैले अब त्यस्तो सोध्नु भएन। अब मैले चाहिँ अब आएको बेलामा किन
यो परम्पराको चाहिँ नि तीर्थस्थल रहेछ है। यो गेलोङबा र यारीनाग भन्ने उहिले उहिले परम्पराको तीर्थस्थल रहेछ है। अनि त्यस भएर यहाँ संसार मान्छेहरू आएर दर्शन गर्छ। यहाँ अब के के शिलाहरू देख्न पाइन्छ त्यही हो।
अनि यहाँ भित्र चाहिँ के के छ त?
यहाँ भित्र चाहिँ नि सङ्घाको शिला छ, अनि ढ्याङ्ग्रोको शिला छ, अनि माथि पुगेर खर्गा भनेको माथि नै छ। यो भित्र छिरेर माथि पनि छिर्न सकिन्छ।
सकिन्छ?
सकिन्छ।
यहाँ कति कति भित्र गएर चाहिँ खुल्ला ठाउँ छ कि यस्तै साँघुरो छ?
साँघुरो छ। धर्मद्वार भन्ने पनि छ। यहाँ कुनै मान्छे छिर्न नै नसक्ने पनि छ, अनि कुनै जस्तो मान्छे पनि छिर्छ छिर्न त है, त्यस्तो त्यस्तो धर्मद्वार पनि छ।
तपाईँले देखिरहनु भएको छ यो बौद्ध धर्मका प्रवर्तक पद्मसम्भवको चाहिँ खुट्टाको यो छाप भनेर विश्वास गरिन्छ र यहाँ हजारौँ दर्शालुहरू, दर्शकहरू चाहिँ, दर्शनार्थीहरू चाहिँ यसको पूजा गर्नको लागि, यसको दर्शन गर्नको लागि आइरहन्छन्। तपाईँले यहाँ देखिरहनु भएको छ यो खुट्टाको पुरै आकार देखिन्छ र यहाँ तल पनि यहाँ विभिन्न शरीरको विभिन्न अङ्गहरू जस्तो देखिन्छ र यसलाई चाहिँ खुट्टाको पैतालाको छाप भनेर पनि विश्वास गरिन्छ। हेर्दाखेरि यो ठुलो जुत्ताको आकारको पनि देख्न सकिन्छ, तर यहाँ चाहिँ पद्मसम्भवको खुट्टाको छाप भनेर चाहिँ यो चाहिँ बौद्ध धर्म ग्रन्थहरूमा, बौद्ध साहित्यहरूमा लेखिएको कारणले गर्दाखेरि यो एकदम अनकन्टार ठाउँमा पनि यसको खोज अनुसन्धान गरेर यहाँको स्थानीय महानुभावहरूले चाहिँ यसको संरक्षण गरिरहनु भएको छ, यहाँ पूजा गरिरहनु भएको छ। तपाईँले यहाँ देखिरहनु भएको छ यसको बत्ती यसरी बालिन्छ।
निकै अप्ठ्यारो पहाडका बीच रहेको यस यारीनागमा पुग्नका लागि खुड्किलाहरू बनाइएको छ। यसबाहेक नारायणको ऐतिहासिक मन्दिर, बौद्ध स्तूपहरू, गुम्बा तथा प्राचीन महत्त्वका सम्पदाहरू रहेका छन्। यहाँका पुरानो नारायण पोखरी भने संरक्षणको अभावमा अतिक्रमणमा परेको छ। कृषि, पशुपालन, पर्यटन व्यवसाय यस गाउँपालिकाका बासिन्दाहरूको मुख्य पेसा हो। पछिल्लो समयमा बौद्ध धर्मावलम्बीहरूले प्रयोग गर्ने बुद्ध चितामालाको व्यावसायिक खेती सुरु भएको छ। यसले यहाँका बासिन्दाहरूको आर्थिक स्रोतलाई टेवा दिएको छ। नयाँ संरचनामा स्थानीय सरकार बनेपछि सडक, यातायातको सञ्जाल र भौतिक पूर्वाधारको काम भइरहेको छ। तथापि यहाँको मुख्य समस्या खानेपानी भने समाधान हुन सकेको छैन। पानीको अभावले यहाँका बासिन्दाहरूको घर घरमा आकाशे पानी सङ्कलन गर्ने प्रविधि विकास गरेका छन्।
यहाँ चाहिँ पानीको, खाने पानीदेखि सारा उसमा समस्या छ। त्यसको लागि आकाशे पानीले चाहिँ यहाँ तपाईँको जस्ताको पाइप लगाएर यहाँ भर्ने, त्यसपछि अनि यो सानो सानो भाँडाहरू भरिसकेपछि हामी यसमा राख्छौँ। अनि यो पानी चाहिँ पछि तपाईँलाई टोयलेट बाथरुममा युज गर्नेदेखि लिएर सरसफाइको काममा युज गर्ने, अनि बारीमा चाहिँ तपाईँको सागसब्जीहरू तरकारीहरूमा प्रयोग गर्ने काममा प्रयोग गर्छौँ हामी यो पानी।
वस्तुवाहन, सरसफाइ, तरकारी खेती।
आकाशे पानी चाहिँ जम्मा गरेर, हाम्रो पानीको समस्या छ नि त, त्यही भएर पानी ड्रममा जम्मा गर्छौँ अनि त्यही पानीले नुहाउने, लुगा धुने गर्थ्यौँ। अहिले चाहिँ धारा भर्खर भर्खर फेरि आउँदैछ, बनाउँदैछ आकाशे पानी हजुर।
कति पुग्छ त्यो पानी?
पोखरी बनाएर पनि
त्यो पोखरीको पानी के केमा प्रयोग हुन्छ?
त्यो अब घर बनाउँदा घर बनाउने ठाउँमा नै युज गर्छौँ। त्यसपछि त्यही नुहाउने, लुगा धुने होइन, अब धेरै समस्या हुन्छ हिउँदोमा चाहिँ।
तरकारी अलिअलि।
बर्खामा त बर्खाको पानी हुन्छ, अनि मूलको पानी पनि फुट्छ, पानी धेरै हुन्छ। अनि यो हिउँदमा त पानी हुँदैन, टाढाबाट ल्याउनुपर्छ पानी पनि बोकेर। अहिले त त्यो पानी तानेर थोरै थोरै खानालाई चाहिँ युज गर्छौँ। अनि अरू चाहिँ पोखरी बनाएर त्यो सबै पोखरीमा जम्मा गरेर चलाउने गरेको छ हामी चाहिँ।
तरकारी खेती, नगदी बालीमा यस्तो सञ्चित पानीले सहयोग पुग्ने स्थानीयवासीको अनुभव छ। जैव विविधता, जडीबुटी र परम्परागत ज्ञान र संस्कार र संस्कृतिको धनी तेमाल गाउँपालिका नयाँ सन्दर्भमा नवीन ढङ्गले अघि बढ्ने प्रयासमा छ। क्यामेरामा शैलेश डङ्गोलका साथ जगतदोङ, तेमाल, काभ्रेपलाञ्चोक।
तेमाल गाउँपालिकाको यो छोटो परिचयपछि मैले तेमाल गाउँपालिकामा अहिले कार्यरत रहनुभएका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण कुइकेलसँग छोटो कुराकानी गरेको थिएँ। यो कुराकानीलाई तपाईँको सामु म फेरि यहाँ जोड्न चाहन्छु। हामीसँग हुनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत तेमाल गाउँपालिकाका लक्ष्मण कुइकेल। म यहाँलाई कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद।
अब तेमाल गाउँपालिकाको प्रशासनिक नेतृत्व गरिरहनु भएको छ, अहिलेसम्मको स्थिति के छ अर्थात् अहिले तपाईँलाई आएको चुनौतीहरू के छ?
अब म यहाँ तेमाल गाउँपालिकामा 2076 साल भाद्र 8 गतेदेखि कार्यरत रहिरहेको छु र मैले गत अब 76-77 को सम्पूर्ण प्रक्रिया सम्पन्न गरेको छु र यस वर्ष 77-78 को पनि सुरु भइसकेको छ। कार्यक्रम हामीले सुरु गरिसकेका छौँ।
चुनौती त हामीलाई पक्कै पनि छ। जस्तो हामी कहाँ अहिले जनशक्ति पनि पर्याप्त मात्रामा हुनुहुन्न भने प्राविधिक जनशक्ति त झन् हाम्रो एकदम कमजोर अवस्थामा रहेको छ। हामीलाई भनेको बेलामा योजनाहरू सम्झौता गर्ने लगायत कार्य सम्पन्न गर्नलाई जटिल समस्या परिरहेको छ। तैपनि हामीले सबैतिर मिलाएर अन्य कर्मचारीहरूलाई पनि लगाएर यो काम सञ्चालन गरिरहेका छौँ र निरन्तरता दिएका छौँ।
जस्तो अब भौतिक पूर्वाधारको कामहरू गर्नको लागि त धेरै समस्या होला, त अरू प्रशासनिक काम गर्न त सहयोग होला, तर भौतिक इन्जिनियरको काम, प्राविधिकको काम चाहिँ कसरी हुन्छ त?
अब हामी कहाँ हुनुहुन्छ प्राविधिक त, तर हाम्रो पर्याप्त मात्रामा हाम्रो दरबन्दी अनुसार प्रत्येक वडामा एकजना प्राविधिक र यहाँ 3 जना प्राविधिकको दरबन्दी हो। अहिले आजसम्मको अवस्थामा त अस्ति साउनदेखि एकजना हुनुहुन्छ। अब हामीले भर्खरै हिजो मात्रै 2 जना हामीले अब नयाँ उसमा परीक्षा लिएर 2 जना पास हुनुभएको छ। उहाँहरूलाई हामी अब 2-3 गतेतिर नियुक्ति दिन्छौँ। त्यसपछि 3 जना हुनुहुन्छ। अब हामीलाई त्यसपछि अझै सरल हुन्छ, सहज हुन्छ भन्ने लागेको छ। तर पनि हाम्रो जतिजना दरबन्दी हुनुहुन्छ, दरबन्दी अनुसारको कर्मचारी आउनलाई अब अहिले प्रदेश लोकसेवाले पनि माग गरिसकेको छैन र सङ्घीय लोकसेवाले अब नलिने, प्रदेश लोकसेवा गठन भएको हुनाले प्रदेश लोकसेवाले नै लिन्छ भनेको हुनाले हामीलाई अब ती कर्मचारी आउन केही समय लाग्छ। तर हामीले 9-10 जना प्राविधिकको काम 3 जनाबाट सम्पन्न गर्नुपर्छ। यो हाम्रो चुनौती नै हो।
हजुर, जस्तो अरू शिक्षा, स्वास्थ्य, कृषिका कर्मचारीहरू हुनुहुन्छ कि हुनुहुन्न?
कृषिका कर्मचारी हुनुहुन्छ, हाम्रो कृषिका 3 जना हुनुहुन्छ, भेटनरीका 3 जना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले एकजनालाई कृषि प्लस भेटनरी दुवैको एक एकजनालाई यहाँ पालिकामा नि हेर्ने गरी र सबैलाई हामीले यो अहिले प्रशासनको कर्मचारी पनि वडामा कुनै वडामा हुनुहुन्न, उहाँहरूलाई जिम्मा दिएका छौँ त्यो कृषि भेटनरीकै कर्मचारीहरूलाई। र उहाँहरूले नै यहाँ पालिकाको कृषि र भेटनरी शाखा पनि हेरिदिनुहुन्छ र वडा पनि हेर्नु भएको छ। उहाँहरूले एकदम सहयोग गर्नुभएको छ हामीलाई। त्यसै भएर गाउँपालिका अगाडि बढिरहेको छ उहाँहरूकै पर्फर्मेन्सको कारणले।
हजुर, अब स्थानीय तहहरूको कुरा गर्दाखेरि अहिले अब जल्दो बल्दो विश्वमा अब कोभिडको एउटा प्रसङ्ग भयो, अर्को चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत अब रोजगार संयोजकहरू यहाँको कार्यालयमा अथवा यहाँको गाउँपालिकामा छन् कि छैनन्?
पक्कै पनि हाम्रो यो अहिले कोभिड-19ले समस्याग्रस्त बनाएको छ र यति हुँदाहुँदै पनि हाम्रो रोजगार संयोजक हुनुहुन्छ। रोजगार संयोजकको साथै अहिले प्रधानमन्त्री रोजगार कार्यक्रमबाट एकजना प्राविधिक सहायक सब इन्जिनियर सरको पद नियुक्त गर्नु भनेर उहाँहरूले कार्यविधिसहित पठाउनु भएको थियो। त्यो पनि हामीले पदपूर्ति अब यो परीक्षाको कार्यक्रम सबै सकिसक्यौँ, उहाँ नि नियुक्ति लिन आउन बाँकी छ। त्यसपछि रोजगार संयोजक र प्राविधिक सहायक 2 जना हुनुहुन्छ, त्यसमा हामीलाई कुनै समस्या छैन भने स्वास्थ्य र शिक्षामा हाम्रो कर्मचारी हुनुहुन्छ। शिक्षामा अधिकृत सर हुनुहुन्छ, स्वास्थ्यमा नि अधिकृत सर हुनुहुन्छ। स्वास्थ्य क्षेत्रमा सबभन्दा अहिले राम्रोसँग यो कोभिड-19 को यस्तो संवेदनशील अवस्थामा सबैलाई त्रासदीले छोइरहेको अवस्थामा हाम्रो यहाँको स्वास्थ्यले एकदम राम्रोसँग काम गरेको छ। कर्मचारी दरबन्दी नै पुरा हुनुहुन्छ र औषधि लगायतका सम्पूर्ण सामग्री हामीले प्रत्येक यहाँ 10वटा स्वास्थ्य चौकी छ, 3वटा इकाइ, 7वटा स्वास्थ्य चौकी छ। त्यसमा हामीले प्रत्येकमा 39 प्रकारका अथवा 35 प्रकारका औषधि चाहिँ नेपाल सरकारले फ्रीमा दिन्छ भने थप हामीले 15-16 प्रकारका औषधि गाउँपालिकाबाटै व्यवस्था गरेर वितरण गरेका छौँ। र हामीले गत आबमा प्रत्येक घर घरमा गएर स्वास्थ्य जाँच गरियो, परीक्षण गरियो हाम्रै स्वास्थ्य चौकीकाबाट। र हामीले स्कुल पनि अहिले सञ्चालन गरिरहेका छौँ। असोजदेखि स्कुलमा पनि प्रत्येक हप्ता सम्बन्धित स्वास्थ्य चौकीबाट स्वास्थ्य जाँचसहित भित्र प्रवेश गराउने भन्ने एक गाउँ कार्यपालिकाले निर्णय गरिदिएको छ। त्यही अनुसार अहिले चलिरहेको छ। हाम्रोमा कोभिड-19ले तुलनात्मक रूपमा अरूको भन्दा कम प्रभाव पारे हो कि भन्ने हामीले महसुस गरिरहेका छौँ।
अन्तिममा स्थानीय तहहरूको एउटा के आलोचना अर्थात् एउटा बहसको विषय बनेको छ भने अब संविधानले प्रदत्त गरेको अधिकारहरूमध्येमा धेरै स्थानीय तह गाउँपालिकाहरूले चाहिँ कानुनहरू नै बनाएनन्, कानुन बनाउनै सकेनन् भन्ने कुरा छ। तपाईँहरूकोमा कतिवटा कानुन बनाउनु भयो र कानुन बनाउने प्रक्रियाहरूमा तपाईँलाई के गाह्रो छ? कानुन अधिकृत हुनुहुन्छ?
हामी कहाँ कानुन अधिकृत भन्ने पद चाहिँ छैन, तर हामीले सूचना प्रविधि अधिकृत हुनुहुन्छ, उहाँ सूचना अधिकारी पनि हो। र हामी कहाँ अहिले कानुनहरू 15-16वटा कानुन बनिसकेका छन् भने धेरै कानुन चाहिँ बन्न बाँकी छ। अब यो कानुन बन्ने भन्ने कुरा सभाले मात्रै गर्न सक्ने कुरा रहेछ। जम्मा वर्षमा दुईचोटि सभा हुन्छ। 15-16 वटा कानुन हामीलाई अत्यावश्यक कानुन बनाइसकेका छौँ भने केही कानुन हामी बनाउने प्रक्रियामा पनि छौँ। जस्तो शिक्षासँग सम्बन्धित कानुनहरू, प्रशासनसँग सम्बन्धित कानुनहरू हामीले बनाइसकेका छौँ, योजना सम्बन्धी कानुनहरू पनि बनाइसकेका छौँ भने अब सहकारीको कानुन नि हामीले बनाइसकेका छौँ। तर केही कानुनहरू अब हामीलाई तत्काल बनाउनु छ। हामी माघ पुसको अन्तिममा अथवा माघको पहिलो हप्तामा फेरि यहाँ गाउँसभा हुन्छ। त्यो गाउँसभाले फेरि हामी 8-10 वटा कानुन बनाउने तयारीमा छौँ। हामीले यो कानुनमा कर्मचारी नभए पनि कानुनी सल्लाहकार चाहिँ गाउँ कार्यपालिकाले नियुक्ति गरेका छ। उहाँले पनि त्यो कानुन बनाउन हामीलाई धेरै सहयोग गरिरहनु भएको छ। त्यसरी हामी कानुन बनाउने प्रक्रियामा लागिरहेका छौँ।
हवस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। अब यो 2077 सालको विजयादशमी, शुभ दीपावली, छठको उपलक्ष्यमा यहाँहरू लगायत सम्पूर्ण तेमालवासीहरूमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
पछिल्लो चरणमा तेमाल गाउँपालिकामा धेरै विकास निर्माणका कामहरू भएका छन्। केही कामहरू सम्पादन भइरहेका छन्, केही कामहरू अधुरो रहेको छ। तथापि केही आयोजनाहरू यहाँ कोरोनाको कारणले गर्दाखेरि पुरा हुन नसकेको कुरा पनि यहाँका स्थानीय तहका पदाधिकारीहरूले बताउनु भएको छ। कोरोनाको असर, शिक्षाको यहाँको प्रणाली, खास गरिकन मातृभाषा शिक्षा र तामाङहरूमा तामाङ भाषाको प्रयोग र त्यसका चुनौतीका सम्बन्धमा हामीले गाउँपालिकाका अध्यक्ष सलामसिंह तामाङसँग कुराकानी गरेका थियौँ। म यो कुराकानीलाई यहाँ जोड्न चाहन्छु। इन्डिजिनस टेलिभिजनबाट प्रसारण भएको यो स्थानीय शासन कार्यक्रममा यहाँ अध्यक्षज्यूलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, अब यो कुराकानीको सिलसिला म धेरै पृष्ठभूमि नमानिकन, अब अहिले कोभिडको बेला छ, महामारीमा हामी सबै प्रभावित छौँ। तपाईँको गाउँपालिकामा यो महामारीको प्रभाव कस्तो अवस्था छ? पहिला म अलिकति संक्षिप्तमा यहाँबाट म त्यो कुरा जान्न चाहेँ। हजुर।
यो कोभिडको चाहिँ महामारीले हाम्रो यो तेमाल गाउँपालिकामा यो चैतको 11 गते देखि यो नेपाल सरकारले लकडाउन गर्दै गर्दा हाम्रो तिमालमा यो 10वटा नाकाहरू छ।
हजुर।
हामीले पनि एउटा सतर्क अपनाएर तिमालले पनि 10वटा नाकामा त्यहाँ चाहिँ थर्मल गनसहित हाम्रो स्वास्थ्यको टोली राखेर तिमालमा सबै आउनुहुने सबै दाजुभाइहरूलाई चाहिँ थर्मल गन मार्फत सबैलाई चेक गरेर मात्रै तिमालमा प्रवेश गर्न दिएको थियो।
हजुर, अहिले मैले भनेको त्यसको प्रभावित भएको, बिरामी भएको अर्थात् त्यस्तो आइसोलेसनमा बसेको अहिले सङ्ख्याको केही गणना छ कि छैन?
त्यसको लागि हामीले पहिले नै सुरुवातमै हामीले सतर्क अपनाएको हुनाले तिमालमा हामीलाई त्यति आइसोलेसनमा बस्नुपर्ने र यो कोभिडको चाहिँ महामारी अहिलेसम्म तिमालमा सुनेको छैन र देखेको पनि छैन। एकदम राम्रो अवस्थामा छ। र यति हुँदाहुँदै पनि हामीले काठमाडौँमा बढी महामारी भयो, अब हामी गाउँमा आउनु पर्यो भन्ने तिमालको चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो कर्मक्षेत्रमा रहनुहुने काठमाडौँ, भक्तपुर, बनेपा, धुलिखेलमा रहनुहुने र विदेशमा रहनुहुने पनि हामीले 18वटा बस रिजर्भ गरेर तिमालमा हामीले ल्यायौँ। र फेरि पछि लकडाउन खुल्यो र यो हाम्रो तिमालमा चाहिँ धेरै वर्ष पहिलेदेखि खेती गरेर नगरेर छोडेको घर जग्गाहरूलाई पनि एकदम व्यवस्थित रूपले खेती गरेर उहाँहरू लकडाउन पनि खुल्यो, खेती पनि सबै राम्रोसँग गरेर उहाँहरू फेरि जानुभयो आफ्नो कर्मक्षेत्रमा।
फेरि जानुभयो। हजुर, यो तेमाल गाउँपालिकामा कोरोना पोजिटिभ भएको एकजना पनि छैन, शून्य छ भनेर दाबी गर्न सकिन्छ त अहिले?
अहिले मैले त्यो पुरै दाबी गर्नु चाहिँ मैले सकिनँ।
हजुर।
के भइरहेको छ भने नागरिक चाहिँ तिमालको, उहाँ चाहिँ बिहे गरेर जानुभएको पाँचखालमा र के कुरो सुन्यो भने कि उहाँ चाहिँ पसल गरेर यो वार्ड नम्बर 1 को आदबाट र तामाङ भाषामा डौनन उहाँहरू चाहिँ एकजना बहिनी चाहिँ पाँचखाल बस्नु भएको रहेछ।
हजुर।
उहाँलाई चाहिँ यो पोजिटिभ निस्क्यो भनेर पाटन हस्पिटलमा उहाँको उपचार गरेर उहाँ घर फर्किसक्नु भएको छ। एकजना त्यहाँ छ, एकजना 8 नम्बर वडा यो भोर्ज्याङ भन्ने ठाउँमा छ। उहाँ पनि काठमाडौँ उतैतिर भएको हो। नागरिक चाहिँ तिमालको भएको हुनाले तिमाल चाहिँ त्यस्तो भएको हो।
तेमाल गाउँपालिकाको बाहिर अब कामको सिलसिलामा अर्थात् कुनै रोजगारीको सिलसिलामा गएकोहरू चाहिँ पोजिटिभ भएको बेग्लै कुरा होला होइन?
हजुर।
तर यहीँ भए जो यहीँ बस्नुहुन्छ उहाँहरूलाई चाहिँ पोजिटिभ भएको छैन।
छैन। त्यो चाहिँ अहिले हामीले हाम्रो तिमालमा 10वटा स्वास्थ्य संस्थाहरू छ, स्वास्थ्य चौकीहरू छ। यो चाहिँ हामीले अहिलेसम्ममा कुनै पनि त्यस्तो तिमाललाई यस्तो भएको भनेर भएको छैन अहिलेसम्म। अब भगवानको कानमा पनि नपुगोस्, यो ठाउँ खाली रहेछ जान्छु भनेर कोरोना पनि यता नआओस् भनेर चाहिँ गुरु रिम्पोछेको सत्यनारायणको चाहिँ हामीले प्रार्थना गरिरहेको छ।
हजुर। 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 अब यो कोरोना पोजिटिभ नदेख्नुको अर्को कारण पनि हुनसक्छ, हामीले जाँचै नगराएको हो कि हामीले त्यस्तो चेक जाँच नगराएको कारणले गर्दाखेरि पनि त पोजिटिभ भएको त थाहा हुँदैन।
यो के गरेको छ भने सही कुरा सोध्नुभयो हजुरले।
हजुर।
हामीले PCR check गरेर म आफैले पनि मसँग हिँड्ने यहाँको कर्मचारीहरूलाई सबैलाई PCR check गर्यो अनि जनप्रतिनिधिहरूलाई पनि गर्यो, तर सबैलाई नेगेटिभ निस्केको छ।
हजुर। हजुर।
र हामीले प्रत्येक घर घरमा यहाँ बस्नुहुने 50-60 वर्षको 80 वर्षको आमा बुबाहरूलाई पनि हामीले घर घरमा गएर यो थर्मल गन सहित हाम्रो स्वास्थ्यको टोली लगेर हामीले प्रत्येक घरमा चेक जाँच गऱ्यौँ। त्यो ज्वरो आउने भनेको भेटेन, भेटेकै छैन।
ए
त्यस कारणले तिमालमा अहिले चेक जाँच नगरेको भन्दा RDT पहिले सुरुवातमा त्यो थियो, RDT check गरेको हो सबैको, अनि पछि PCR check चाहिँ हामीले गरेको छैन, त्यो गरेको छैन र बिरामी पनि छैन।
हजुर। ए ए हजुर।
त्यो चाहिँ हिजोसम्म। अझ चाहिँ के भयो भने मैले के भन्नु सक्दैन। जुन अहिले हजुरले क्वेसन सोध्दै गर्दा अब रेकर्ड हुँदै गर्दा त्यति चाहिँ अहिलेसम्म चाहिँ त्यो भएको छैन।
अब यहाँ सुविधा सम्पन्न सहरहरूको नजिकै छ तेमाल गाउँपालिका होइन, अलिकति बाहिर भए पनि गाउँपालिका भए पनि सहरसँग नजिकै छ। चाडबाडको रूपमा चाहिँ गाउँ फर्किने क्रम पनि छ। अब यो क्रममा फेरि त्यो सङ्क्रमितहरू फेरि गाउँमा आएर फेरि भयावह हुने स्थितिको बारेमा तपाईँहरूले कुनै आकलन गर्नुभएको छ कि छैन?
मैले अस्ति 27 गते शिक्षा समिति तेमाल गाउँ शिक्षा समितिको मिटिङ बस्यो र मैले के भनेको छ भने हामीले मिनेट पनि गरेको छ र हाम्रो कर्मक्षेत्रमा जानुहुने अब काठमाडौँमा बढी बस्नु भएको छ, भक्तपुर छ, बनेपा छ, धुलिखेल छ, कहाँ कहाँ छ आफ्नो कर्मक्षेत्रमा बस्नुहुने दाजुभाइहरूले चाहिँ सकभर हामीले 78 सालमा पनि दसैँ त आउँछ। यो 77 सालको दसैँ जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ बसेर नै दसैँ मनाउनुहोस्। सकभर घरमा यहाँ त अब 60 वर्षभन्दा माथिको आमा बुबाहरू हुनुहुन्छ र माथिबाट आमा बुबालाई भेट्ने गरेर आउँदाखेरि कोरोना ल्याएर आमालाई कोसेली दिएर फेरि आमालाई बुबालाई कोसेली भनेर फेरि आमालाई कोसेली कोरोना ल्याएर दिएर फेरि आमाले छोरालाई पनि छोरीलाई अब नाति नातिनीलाई टिका लगाएर फेरि तिमीहरू पनि बाँडेर खाऊ भनेर यो बागबन्डा नगरौँ भनेर जहाँ जहाँ बस्नुहुन्छ त्यहीँ त्यहीँ नै दसैँ मनाउँ।
हजुर। हजुर।
र हामी बजेर गर्नु सक्यो भने लोछार राम्रोसँग मनाउला र त्यो पनि भएन भने हामीले 78को दसैँलाई राम्रोसँग मनाउनु पर्छ भनेर अस्ति पनि मैले एउटा कुरा गरेको छ। अहिले पनि हजुरको यो टेलिभिजन मार्फत पनि यो हाम्रो जो जहाँ हुनुहुन्छ यो टेलिभिजन हेरेर बस्नु भएको छ भने उहाँहरूले यो कुरो सुनेर त्यहीँबाटै टेलिफोन मार्फत नै आशीर्वाद लिनुहोस् भन्ने चाहिँ यो तेमाल गाउँपालिकाको र मेरो आफ्नो व्यक्तिगतको चाहिँ शुभकामना उहाँहरूलाई भनेर मैले भनेको छु।
हजुर। हजुर, तपाईँको आह्वान त्यहाँ छ।
हजुर,
अब यो सन्दर्भमा म एउटा मात्रै प्रश्न गर्न चाहन्छु। अब यदि कोरोना पोजिटिभ भइहाल्यो भने अब त तपाईँले अब नजिकको सहरमा बिरामी लैजाने अर्थात् त्यस्तो खालको लाने हो कि तपाईँ माताहतमा भएका अस्पतालहरूमा सेवा दिने, त्यस्तो सेवा दिने तपाईँको क्षमता छ कि छैन तपाईँको गाउँपालिकामा?
हाम्रो यहाँ चाहिँ 5 बेडको आइसोलेन्स बनाउने भनेर अहिले सबै भइसकेको छ र एमबिबिएस डाक्टरको पनि आह्वान गरेको छ र एउटा हामीले नर्सको, स्टाफ नर्सको पनि यो सूचनाहरू भइसकेको छ र हामीलाई यो जिल्ला लेभलले प्रदेशले तोकेको चाहिँ धुलखेल हस्पिटलमा चाहिँ यहाँ के भयो भने धुलखेल हस्पिटलमा लानुपर्छ भनेर चाहिँ हामीलाई त्यो स्थान त्यहाँ तोकिएको छ तेमाल गाउँपालिकालाई।
हजुर। हजुर,
अनि अहिलेसम्म त्यहाँ त हामीले लानु परेको छ, पूर्वाधार बनाउँदैछ र बेड हाम्रो अहिले हामीले हेर्नु सक्नुहुन्छ, यहीँ हस्पिटल हाम्रो छ, यहाँ 5 बेडको चाहिँ हामी तयारीमा अहिले राखेको छ।
पूर्वाधार यहाँको लागि चाहिँ पूर्वाधार बनाउँदै हुनुहुन्छ। हजुर। ए हजुर। अब यो कोरोनाको सन्दर्भमा स्वास्थ्यका यी प्रसङ्गहरू छ, सँगसँगै चाहिँ अब धेरै स्थानीय तहहरूमा यो कोरोनाको महामारीको कारणले गर्दाखेरि तोकिएका बजेटहरू खर्च हुन सकेका छैनन्, विकास निर्माणका कामहरू बन्न सकेको छैन। तपाईँको गाउँपालिकाभित्र चालु आर्थिक वर्षमा अर्थात् विगतको आर्थिक वर्षमा तोकिएका कामहरू कति प्रभावित भयो होला?
यो कोरोनाले तेमाल गाउँपालिकालाई प्रभावित गर्नुपर्ने योजनाको कामहरू प्रभावित भएन। जुन जुन शीर्षकको बजेटहरू थियो त्यो त्यो शीर्षकको चाहिँ यो 75-76 को काम, 77-76 को काम भइसक्यो।
हजुर। हजुर।
अब 77 को काम अब हामी सुरु गर्छौँ र स्वास्थ्यको लागि विपद व्यवस्थापनको लागि भनेर चाहिँ हामीले छुट्टै बजेटको विनियोजन गरेको छ।
हजुर। हजुर।
त्यो बजेटले चाहिँ यतापट्टिको काम गरेको छ, उतापट्टिको बजेट काटेर योजनाको बजेट काट्नु परेको छैन।
हजुर। गत आर्थिक वर्षको बजेट अब त्यसो भने 100% तपाईँले उपलब्धि हासिल गर्नुभयो भन्दा हुन्छ त्यसो?
हजुर, त्यसको लागि हामीले एकदम 100% नै हामीले काम गरेको त्यो चाहिँ छ।
हजुर। हजुर।
र मैले 100% भन्दा पनि प्रत्येक वडामा वडा कार्यालय बनाउनुको लागि हामीले विनियोजन गरेको बजेट चाहिँ फेरि त्यसलाई नै अहिलेको बजेटमा त्यसमा राखेको छ।
हजुर।
त्यो वडा कार्यालय चाहिँ त्यहाँ चाहिँ अलिकति पानीको आवश्यक भएको हुनाले भवन चाहिँ वडा कार्यालय नबनाएको एक दुईवटा वडामा चाहिँ त्यो भइरहेको छ।
अहिलेको आर्थिक वर्षमा अर्थात् तपाईँ निर्वाचित भएपछि तपाईँले प्रमुख प्राथमिकता अर्थात् यो तेमाललाई यस्तो तेमाल बनाउँछु भनेर जुन सपना बाँडेर आउनुभएको थियो, सपना जनतालाई आश्वासन दिएर आउनुभएको थियो, त्यो आउने क्रममा ती क्रमहरू सम्पन्न भइरहेछन्। अब त फेरि कार्यावधि पनि अब सक्नलाई 1-2 वर्ष मात्रै बाँकी छ क्यारे। तपाईँको लक्ष्यमा कति सफल हुनुभयो होला?
हजुर, सफल सबै गर्नु सकेन र मैले यो 74 सालको जेठको 4 गते शपथ ग्रहण लिँदै गर्दा मैले गाउँमा भोट माग्ने बेलामा पनि के भनेको थियो भने म खानेपानी, विद्यालय, शिक्षा अनि स्वास्थ्य र हामीलाई चाहिने विकासको लागि यो सडक चाहिँ म पुरा गर्छु भन्ने कुराहरू मैले राखेको थियो।
हजुर। हजुर। राख्नु
र खानेपानीको म सफल त हुन सकेन। बृहत खानेपानीको लागि मैले बजेट 1 करोड विनियोजन गर्दै गर्दा त्यति अब एउटा पाटो उहाँहरूको छ, त्यो चाहिँ राम्रो सफल हुन सकेन। र
बृहत खानेपानीको लागि त प्रदेशले पनि बजेट हाल्नु
प्रदेशले पनि गरेको छ, नेपाल सरकारले पनि गरेको छ र गाउँपालिकाले पनि 1 करोड चाहिँ हामीले उहाँलाई दिइसकेको छ, विनियोजन गरिसकेको छ।
दिनु, अनि त्यो के सफल नहुनुको कारण के त त्यो प्रश्न?
त्यो चाहिँ ठेकेदारको अलिकति अब मैले धेरै कुरा भन्नु मिल्दैन, अब त्यो चाहिँ भित्र के छ त्यो मेरो पाटो भएन, मैले गर्नुपर्छ भन्ने चाहिँ मैले अनुगमन गरेको छ। उहाँहरूसँग अलिकति जागरुक हुनुहोस् भनेर चाहिँ काम त्यो भइरहेको छ, त्यो चाहिँ भएन। र शिक्षामा पनि म त्यति सफल हुन सकेन।
हजुर।
गुणस्तर ल्याउनु पर्छ भनेर म हिँड्दै गर्दा त्यति राम्रो जस्तो मलाई लागेन।
हजुर। हजुर।
गुणस्तरको पाटो भनेको तिमालले अथवा जुन शिक्षकहरू हुनुहुन्छ उहाँहरूले गुणस्तर चाहिँ अलिकति राम्रो गरेन जस्तो मलाई लाग्छ। र मलाई चित्त बुझ्दो काम मैले के गरेको छ भने हिउँदे सडक
हजुर,
प्रत्येक टोलमा, प्रत्येक वडामा, प्रत्येक टोलमा हिउँदे सडक पुर्याउन चाहिँ म सफल भएको छ।
प्रत्येक वडाहरूमा जोड्ने चाहिँ।
प्रत्येक वडामा जोडिसक्यो, वडा जोड्यो, प्रत्येक विद्यालयमा जोडेको छ। यसलाई चाहिँ मैले पूर्ण रूपमा सडक चाहिँ भन्नु मैले सक्दिनँ।
हजुर
हिउँदे सडक, हिउँदोमा चाहिँ त्यो जहाँ पनि टोलमा प्रत्येक विद्यालयमा हामी चाहिँ हजुरहरूलाई चाहिँ त्यहाँ पुग्ने बेलामा चाहिँ हिँड्नु नपर्ने।
हजुर हजुर
अब घर त अब यहाँ त अब डाँडा काँडा छ, अब उकालो त चढ्नै पर्छ, त्यहाँ रोड चाहिँ पुगेको छैन, रोड तल छोडेर अलिकति उकालो चाहिँ हिँड्नुपर्ने हुन्छ।
हजुर। यो सडकमा तपाईँले सफलता हासिल गर्नुभयो, तर अब अघिको तपाईँले खानेपानीको जुन कुरा गर्नुभयो नि, अब त्यो त्यत्तिकै छोड्नुहुन्छ कि अब त्यसलाई कसरी अब चाहिँ सम्पन्न गर्ने के योजना छ?
होइन, यसलाई अलिकति एकदम जागरुक रूपले लाग्नु भएको छ उहाँहरू,
उहाँहरू भनेको ठेकदारहरू, त्यो ठेक्दा
ठेकदारहरू र जुन खानेपानीको एउटा उपभोक्ता समिति हुनुहुन्छ, त्यो समिति मार्फत नै हामीले काम गरेको हो। त्यो उहाँहरू चाहिँ लागिराख्नु भएको छ। यो कोरोनाले गर्दाखेरि पाइपको काम र खानेपानी ट्याङ्कीहरू सबै यो तिमाल बृहत खानेपानी भनेर ट्याङ्कीहरू पनि बनाइरहेको छ। अब हजुरहरू त्यहाँ हिँड्ने बेलामा ठाउँ ठाउँमा पाइपहरू देख्नुहुन्छ, सबै ठाउँमा पाइप पुगिसकेको छ, पाइप गाडिरहेको छ।
हजुर।
र एउटा टिम आएको थियो, तर हाम्रो तिमालको चाहिँ अब सबैजनाले तराईबाट आउनेहरूलाई चाहिँ यो तराईको यो कोरोना ल्याएको तिमीहरू बस्नु पाउँदैन भनेर फर्काइदिएको हुनाले त्यो काम चाहिँ अहिले रोकिरहेको छ।
ए, अब फेरि त यो कोरोना अलिकति सामान्य रूपमा फेरिएपछि त फेरि होला नि त त्यो काम।
फेरि गर्नुहुन्छ, त्यो त उहाँहरू तयारीमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ।
ए हजुर। अब खानेपानीको सन्दर्भमा अब कति 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कति वर्ष लाग्छ?
अब एक वर्षमा त उहाँहरूले गर्छ होला जस्तो मलाई लाग्छ।
त्यो 77 सालमा नभए पनि 78 सालमा त झर्दो हो नि त, होइन?
78मा त अब तयारीमा चाहिँ छ, अब धेरै टाइम लाग्दैन भन्नुभएको छ।
त्यसको लागि तपाईँको स्रोतको व्यवस्था पनि छ, ठेक्का पनि लागेको छ भनेपछि त समस्या भएन नि त।
सबै छ, सबै छ, समस्या छैन। यो एउटा कोरोनाले यो काम गर्ने कामदारहरूको उसले मात्रै हो।
कोरोना भनेको त प्रकृति प्रकोप हो। अघि यहाँले शिक्षामा सफल भएन भन्नु त शिक्षामा के समस्या रहेछ र त्यस्तो? शिक्षा त तपाईँहरूको मातहतमा हो फेरि।
शिक्षा हाम्रै मातहतमा भए पनि यो कोरोनाले गर्दाखेरि 6 महिना यसरी गइसक्यो।
हजुर, त्यो त देशभरि नै हो नि त, अर्थात् विश्वभरि नै हो नि।
देशभरि नै हो, भए पनि विश्वमा भन्दा पनि मलाई चाहिँ अलिकति के लाग्छ भने हाम्रो नेपाल सरकारले जुन अहिले यो चैतको 6 गतेदेखि एसईको परीक्षा थियो, 11 गते मात्रै लकडाउन भयो नि। अब मैले कम्प्लेन गर्नुभन्दा पनि म तिमाल गाउँपालिकामा यहाँ हुँदै गर्दा चैतको 6 गते नै एसई सुरु गरेको भए त्यो चाहिँ सक्ने थियो।
ए हजुर
धेरै राम्रो पढेको र नपढेको पनि एउटै लेभलमा आएपछि त्यो चाहिँ अलिकति नराम्रो जस्तो लागेको थियो र नपढ्नेलाई फाइदा भयो।
हजुर हजुर।
त्यहाँ फेसबुक पनि लेखेको छ सबैले, कोरोना चाहिँ अर्को वर्ष पनि भयो भने मैले चाहिँ पिएचडी पनि गर्नु सक्ला कि भन्ने यस्तो यस्तो पनि आएको थियो।
पिएचडी पनि गर्न चाहिँ अब
त्यही कारणले मलाई अलिकति नराम्रो यो गुणस्तर ल्याउनुलाई गाह्रो हुन्छ कि जस्तो लाग्यो।
त्यो त यहाँको मात्रै समस्या होइन, देशभरिको समस्या हो, अर्थात् अरूले पनि सोच्ने कुरा हो, होइन? अब त्यो सँगसँगै अब यहाँको कुरा त अब यो तामाङ बहुल क्षेत्रको प्रतिनिधित्व हुनुहुन्छ, यहाँ चाहिँ 80% 85% तामाङहरू बसोबास गर्छन्। शिक्षाको कुरा गर्दाखेरि तामाङ मातृभाषाको शिक्षाको स्थिति के छ त?
छ, हामीले 5वटा विद्यालयको लागि हामीले सुरुवात गरेको छ। यो चाहिँ हामीले अलिकति मलाई दुःख लाग्छ यो तामाङ भनेर यो चाहिँ एउटाले सम्पूर्ण लिपि हामीलाई चाहिन्छ र सम्पूर्ण लिपि भनेको हामीलाई चाहिँ यो हामीलाई चाहिने हो, यो पुरै टिबेटन र हाम्रै लिपि भनेर चाहिँ त्यो गर्दै गर्दाखेरि हामीले 4, 5, 4 3वटा विद्यालयको लागि चाहिँ पुरै तामाङ विद्यार्थी मात्रै भएकोलाई त्योलाई फोकस गरिरहँदा अलिकति गाह्रो चाहिँ भएको छ। र एउटा अर्को एउटा टिम आउनुभएको थियो हाम्रो, उहाँहरूले चाहिँ फेरि तिनी खाम्याङजी स्कुलली खाम्याङजी ङदा बिदलाउ भन्ने एउटा त्यो भाषा पनि आएको थियो। त्यो भाषाले पढ्दाखेरि उता सम्बोध लिपि गर्दाखेरि त अलिकति जुध्यो, त्यहाँ के गर्ने भन्ने कुरा चाहिँ अलिकति हामी बिचमा अल्मलाइरहेको जस्तो देखिन्छ।
हजुर, त्यसको लागि पाठ्यपुस्तक त छ होला नि त तपाईँ?
पाठ्यपुस्तक सबै आइसकेको छ।
हजुर, कति कक्षासम्म छ?
हामीले अहिलेलाई 3 कक्षासम्मलाई।
3 कक्षासम्मको पाठ्यपुस्तक बनाउनु भएको छ होइन?
हजुर। हजुर।
त्यो गाउँपालिकाको हो कि अब
उहाँ माथिबाटै ल्याएको, गाउँपालिकाले होइन।
गाउँपालिकाले गाउँपालिका स्थानीय तहको पाठ्यक्रम छुट्टै बनाउने भन्ने कुरा छ नि त।
त्यो त बनाएको छैन।
ए, त्यो बनाउनु भएन?
त्यो बनाएको छैन।
तर त्यही पाठ्यक्रम ल्याएर गर्नुभयो।
हजुर।
त्यो सम्बोटा लिपि प्रयोग गर्नुभयो कि देवनागरी लिपि प्रयोग गर्नुभयो?
अब देवनागरी चाहिँ हामीले युज गरेको दुईवटा विद्यालय, एउटा पोखरी नारायण स्थान, एउटा वडा नम्बर 2 मा यो बाल कल्याण विद्यालय छ।
हजुर। हजुर।
यो दुईटामा गरेको छ। त्यसको लागि चाहिँ अलिकति विद्यार्थीहरू चाहिँ तामाङै भएको हुनाले त्यो भाषा मात्रै पढ्दाखेरि पनि राम्रो चाहिँ उनीहरू भाषा छिटो बुझ्ने, त्यो भाषाले छिटो बुझ्ने भयो।
हजुर।
तर सम्पूर्ण लिपिबाट चाहिँ त्यो भाषा अलिकति छिटो लिपि जान्नु पर्यो, त्यसले गर्दाखेरि अलिकति
पहिला लिपि जान्नु पर्यो। हजुर। अब जस्तो अब यो 9वटा वार्डमा यति धेरै विद्यालयहरू छन्, तपाईँ गाउँपालिकाबाट 3टा विद्यालय मात्रै सुरु गर्नुभएछ, अरू विद्यालयमा के योजना
अब त्यसै मिक्स थियो, त्यहाँ मिक्स गर्ने, तर त्यसलाई पहिले सुरुवातको लागि के गर्ने भनेर चाहिँ त्यो गरेको।
मिक्स मात्रै गर्नु ए, अहिले सुरुवात मात्रै हो, अरूमा चाहिँ विस्तार गर्नु छ?
हो। बिस्तारै गर्ने, सबैमा बिस्तारै गर्ने।
ए, गर्नुहुन्छ।
हजुर। सम्बोध लिपिको चाहिँ हामीले कम्तीमा पनि 16वटा विद्यालयको चाहिँ टिचरहरू तयारीमा छ।
हजुर। अब अध्यक्ष यो अब तामाङ हुनुहुन्छ, म तामाङको विषय मात्रै होइन, सम्पूर्ण जात जातिको पनि अध्यक्ष हुनुहुन्छ। एउटा स्थानीय सरकारको प्रमुख भएको नाताले अरू जात जातिको पनि गर्नु पर्ला, तर म केन्द्रित भएर तामाङ विषयको मात्रै केही विषयहरू सोध्न चाहन्छु। जस्तो अब तामाङहरूको ज्ञान, तामाङहरूको पर्व जात्रा, तामाङहरूको चाहिँ धर्म अथवा तामाङहरूको संस्कार संस्कृति जगेर्ना गर्ने पनि एउटा चुनौतीपूर्ण छ देशभरि नै होइन। तपाईँ अब तामाङहरूको नेतृत्व मध्येमा आशावादी, आशाको केन्द्र पनि हुनुहुन्छ। तपाईँले त्यसबारेमा कुनै लगानी गर्ने तपाईँको योजनाहरूमा कतै पार्ने छ कि छैन?
मैले यो छ तामाङको मात्रै भन्दा पनि हजुरले भन्नु, म समग्रमा तिमालको सबै जात जातिको एउटा केन्द्र भएको हुनाले मैले सत्यनारायणको पनि एउटा डिपिआर गरेको छ र कृष्ण मन्दिरहरू पनि बनाएको छ। देवीको मन्दिरहरूलाई पनि मर्मतको लागि मैले सबैलाई सहयोग गरेको छ। अनि गुम्बाहरूलाई पनि अलिकति सबैलाई उ गरेको छ। र मैले यो 76-77 को बजेटमा पञ्चबुद्ध भनेको चाहिँ यो ठुलो पर्सेलमा 5वटा ठाउँमा एउटा पूर्व फर्किएको बुद्ध अनि चारैतिर फर्किएको एउटा 5वटा बुद्ध त्यो बनिसकेको छ। र वडा नम्बर 8 को बोर्ज्याङमा गुरु रिम्पोछेको एउटा शालिग बनेको छ। र यो काम गरिरहँदा मैले यो मनेपा आमा समूह भन्छ, एउटा मने गर्नेहरू, उहाँहरूलाई पनि मैले अलिअलि बजेट सबैलाई छुट्याइदिएको छ। उहाँहरू पढिराख्नु भएको छ। मोलम मने मोलम अब हामी मर्ने बेलामा र घेवा गर्ने बेलामा मने गर्नेहरू आमाहरू उहाँ तयार भएको छ, उहाँले गर्नुभएको छ। र यो वर्षमा एउटा तामाङको रीतिरिवाज रिमठिमको लागि भनेर मैले पहिले सुरुवात गरेको हो। र अहिले तिमालमा डम्फु, एउटा डम्फु पार्कको एउटा सबै डिजाइन डिपिआर भइसकेको छ। यो डम्फु पार्क बन्छ। यो डम्फु कसरी बन्यो, के गर्छ, त्यसलाई चाहिँ अलिकति एउटा डम्फु के हो त भन्ने कुरा चाहिँ त्यसले एउटा तामाङको पहिचान,
त्यसले के गर्छ? त्यसको इतिहास राख्ने, सङ्ग्रहालयहरू बनाउने।
इतिहास राख्ने, सङ्ग्रहालय त्यो सबै हुन्छ। तामाङ सङ्ग्रहालयको डिपिआर बनिसकेको छ, सबै व्यवस्था चाहिँ भएको छ।
र हजुरहरूले यहाँ थाहा हुन्छ वडा नम्बर 4 मा दोर्जे घ्याङ भन्ने एउटा छ।
हजुर।
त्यो दोर्जे नै डाँडाको नामै दोर्जे, ठ्याक्कै दोर्जे जस्तै डाँडा उठेको एउटा डाँडा छ। त्यसमा चाहिँ दोर्जे एउटा साँच्चीकै दोर्जे नै गुरु रिम्पोछेले बोकेको दोर्जे नै बनाउने भनेर चाहिँ मैले 15 फिटको एउटा के अरे 15 फिटको पिलर जाने, त्योभन्दा 5 फिटको त्यो चाहिँ ठी हुन्छ, त्यो कमलको फुल भएको 5 फिटको, त्योभन्दा 11 फिटको चाहिँ दोर्जे नै माथि जान्छ, दोर्जे ग्याटम हुन्छ।
हजुर। हजुर।
11 फिट यता जान्छ, 11 फिट सिधा जान्छ। त्यो पनि दोर्जे अहिले हामीले डिपिआर हुनलाई आइतबार डिपिआर ल्याउँछ। अनि मैले 40 लाख रुपियाँ बजेट विनियोजन गरिसकेको छ यसको लागि दोर्जे बनाउने।
हजुर। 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 अब विश्वभरका तामाङहरूको एउटा आस्थाको स्थल, पवित्र स्थल पनि भनिन्छ यो तेमाल गाउँपालिका क्षेत्रलाई होइन।
हजुर
अब त्यसको लागि त्यो सँगसँगै अब यहाँसँग पर्यटनसँग पनि जोडेर हेर्नुपर्ने होला। अब त्यसको जोडेर हेर्ने अब जुनै पूर्वाधारहरू बनाउँदै हुनुहुन्छ त्यसको लागि बजेटहरू गर्ने, प्रवर्धन गर्ने कुनै कार्यक्रम छ कि छैन?
छ। त्यसको लागि हामीले यो दोर्जे निर्माण एउटा भयो, एउटा चाहिँ यो पाँचखाल र पाँचखाल नगरपालिका र हाम्रो सँगै जोड्ने बोहरे दोभान भन्ने ठाउँमा छ। त्यसमा चाहिँ एउटा गेट ऐतिहासिक हाम्रो तामाङलाई झल्किने गेट त्यहाँ बनाउन लागेको छ। यो गेट पनि हामीले बनाएको हो, तर यो गेट बनाउने चाहिँ अलिकति त्यति ऊ भएन, बुद्धिस्टलाई झल्किने गेट चाहिँ यो अलिकति भएन, त्यो बन्छ। र गेटको अगाडि चाहिँ गुरु रिम्पोछे ठ्याक्कै भएको यो रामेछाप, यो चौरी देउराली गाउँपालिका जहाँ पनि जाने मान्छेलाई चाहिँ यो तिमाल चाहिँ एउटा गुरु रिम्पोछेको तपोभूमि हो भन्ने एउटा झल्किनुको लागि मैले त्यहाँ यसपालि बजेट छुट्याएको छ।
हजुर।
यो 77 सालको बजेट चाहिँ त्यहाँ बन्छ, राम्रो हुन्छ।
हजुर। अब अन्य तपाईँको योजनाको बारेमा प्रवेश गर्न चाहदिनँ। अब यी कार्यक्रमहरू तपाईँले विभिन्न कार्यक्रमहरू बनाउनु भएको छ, योजनाहरू गर्नुभएको छ, योजना किताब पनि मसँग छ। योजना बजेट के अरे यो बजेट वक्तव्य किताबहरू, बजेटहरू पनि वक्तव्य पनि छ। अब यो कार्यान्वयन गर्नको लागि तपाईँलाई के चुनौती छ? कुन नीतिगत रूपमा अर्थात् प्रशासनिक रूपमा कुनै असहयोग अर्थात् त्यस्तो खालको समस्याहरू परेको छ?
योभन्दा पहिले धेरै त्यस्तो समस्याहरू भएको थियो र अलिकति यहाँ समस्या बेरोजगारले गर्दाखेरि समस्या चाहिँ आइरहेको छ। र उपभोक्ता समिति बनाउँदाखेरि उपभोक्ताले गर्ने काम र टेन्डर गरेर गर्ने काममा अलिकति त्यहाँ चाहिँ अवरोधहरू कहिलेकाहीँ आइरहेको हुन्छ।
तपाईँलाई सजिलो उपभोक्ता समिति मार्फत सजिलो कि ठेकदार मार्फत सजिलो?
मलाई सबभन्दा सजिलो भनेको टेन्डर मार्फत सजिलो हुन्छ, ठेकदारले गरेको।
तर उपभोक्ता समिति मार्फत त जनताको सहभागिता हुन्छ, फेरि उनीहरूले के अरे सहभागिताको पैसा पनि जम्मा गर्नुपर्ने होला जनताबाट होइन, उठाउने त्यस्तो पनि प्रचलन होला। त्यो कसरी सम्भव हुन्छ ठेकदारमा?
त्यो चाहिँ के हुँदो रहेछ भने अब हामीले उपभोक्तालाई हामीले दिँदै गर्दा उपभोक्ता कहिलेकाहीँ मेरो काका पनि हुनसक्छ अनि मेरो मामा पनि हुनसक्छ।
हजुर।
अस्ति यसो गर्यो, यसो काम पनि हामीलाई नदिने भन्दो रहेछ। त्यो हुँदै गर्दाखेरि उनीहरूले 1% जम्मा त गर्नुपर्छ, तर त्यसको अपनत्व मेरै हो भन्ने चाहिँ अहिलेसम्म उपभोक्ताले मेरो हो भनेर अलिकति बुझेर काम गरेको मैले देखिँदैन। जहिले पनि इस्टिमेट गर्ने बेलामा इन्जिनियर पुग्छ, इन्जिनियर पुग्ने बेलामा इन्जिनियरसँग कुरा गर्दै गर्दा इन्जिनियरले इस्टिमेट बनाउँछ, त्यो इस्टिमेट अनुसारको काम भएन भने यो फेरि हाम्रो अनुगमन समिति गएर तपाईँले इन्जिनियरले गरेको इस्टिमेट यो हो, यो इस्टिमेट अनुसारको चाहिँ काम भएन भन्दाखेरि त्यो अलिकति मैले काम गरिसक्यो त फेरि भत्काएर मैले कहाँ काम गर्नु सक्छु भन्ने खालको हो। त्यहाँनिर चाहिँ टेन्डर ठेकदारले गर्यो भने अब त्यो ठेकदारलाई मैले त भत्काउनु सक्ने भयो।
त्यो त भत्काउनु मिल्ने भयो।
अब उपभोक्तालाई काम त त्यत्रो गरिसक्यो, अब भत्काउनु लाउँ भन्दाखेरि उतातिर चाहिँ भोलि कहाँ जान्छ त भन्ने खालको त्यस्तो भएको हुनाले उपभोक्ताभन्दा त्यहाँनिर चाहिँ उपभोक्ताभन्दा ठेकदारले गरेको हुन्छ कि भन्ने मात्रै हो।
अब यो स्थानीय शासन विज्ञहरूले के भन्ने गर्दछन् भने त्यसरी जनताको अपनत्व हासिल गर्नको लागि यहाँले भने जस्तै लागत सहभागिता 1% जुटाउनको लागि अर्थात् जनताको डिमान्डको आधारमा योजना छनौट गर्यो भने कार्यान्वयन गर्न सजिलो हुन्छ भन्ने खालको तर्कहरू गर्छन् सैद्धान्तिक रूपमा, होइन?
हो हो।
अब तपाईँले योजनाहरू छनौट कसरी गर्नुहुन्छ त? उहाँहरूको मागको आधारमा गर्नुहुन्छ कि तपाईँले यहाँ तपाईँको योजनाको घोषणापत्रको, चुनावी घोषणापत्रको आधारमा गर्नुहुन्छ? के
यो त हामीले जुन हामीले असारको 10 गते भित्रमा नीति तथा कार्यक्रम ल्याउनुपर्छ र त्योभन्दा
हजुर हजुर
पहिले नै हामीले के गर्छौँ भन्छ, प्रत्येक वडामा हामीले योजना तर्जुमा समिति वडामा वडाबाट आउने जुन जुन कामहरू हुन्छ वडाको वास्तविकता त्यहाँ वडालाई नै सबै त्यहाँको जनताहरूलाई चाहिँ उहाँहरूको समस्या के छ त, त्यो समस्या बुझेर अनि त्यहाँबाट चाहिँ आएकोलाई यहाँबाट विनियोजन गर्ने हो।
हजुर हजुर। ए टोलहरू छ, टोल विकास समिति।
टोलमा प्रत्येक वडामा ऊ हुन्छ नि त, 5 जना अध्यक्षसहित 5 जना समिति हुन्छ।
हजुर।
त्यो समितिमा बसेर त्यहाँको चाहिँ जनताहरूको माग के छ त, त्यहाँको समस्या के छ त, वास्तविकता त्यहाँ त्यो चाहिँ मैले पहिले नै कुरा गरिसकेको थियो।
ए
मैले अब टाढा धेरै लामो हुनुहुन्छ होला अलिकति कुरा मैले के गरेको थियो भने म चाबेलमा गएको थियो अनि एउटा बुढी आमैले
हजुर हजुर हजुर
चाहिँ एउटा उसमा त्यो कन्डक्टरलाई माइक्रो बसलाई सिट छ बाबु भन्यो, सिट छ भन्यो।
हजुर
अब सिट छ भनेर त्यो बुढी आमै बस्यो, अब माथि बस्ने सिटमा बस्यो। अनि 14 जना 15 जना हुन्छ नि माइक्रोमा। अनि बुढी आमैले बाबु मलाई नेपाल थोक आयो भनिदिनुहोस् है भनेछ।
हजुर।
अब नेपाल थोक आयो भनिदियो, हुन्छ हुन्छ भन्यो। बनेपा आयो, बनेपा आउँदाखेरि पनि नेपाल थोक आयो भनेछ। अनि पेसेन्जर पनि हामी सबै भयो डरायो, त्यो सबै करायो नि त, ए सुत्नु चुप लागेर तपाईँ नेपाल थोक आएपछि हामी भन्छु भन्यो। अनि भगुन्ने आयो, नेपाल थोक आइपुग्यो बाबु भनेछ, सोधेछ।
छैन।
अनि छैन आएको छैन, कति कराउँछ चुप लागेर, चुप लागेर सुत्नुहोस् भनेर सुतेछ बुढी आमै। झागोजोली पुगेछ। अनि झागोजोली पुगेर पनि नेपाल थोक आयो बाबु भनेछ, ए नेपाल थोक त अब छोड्यो माथि। अनि पेसेन्जर हामी सबैले अघि करायो भिजेर, नेपाल थोक आयो पनि भनेन हामीले पनि, हाम्रो पैसा हामीले नै बरु तिमीलाई यो तेलको पैसा कति लाग्छ हामी फर्केर जाउँ, नेपाल थोक पुगेर आमालाई त्यहाँ झारिदिउँ भनेर फेरि फर्काएर ल्यायो। ल्याएपछि के भएछ, ल्याएपछि के गरेछ आस्याङ, नेपाल थोक आयो, लो आमा नेपाल थोक आयो झर्नुहोस् भनेर। कहाँ झर्छु त म त, नेपाल थोक आइपुगेपछि छोराले औषधि पो खानु भनेको त, म त उहाँ उसमा सिन्धुली जाने भनेछ।
ए
अनि त उनीहरूको पैसा पनि खेर गयो, टाइम पनि गयो, औषधि चाहिँ नेपाल थोक पुगेपछि खानु भनेको रहेछ कि छोराले। हो त्यही वास्तविकता त्यहाँ चाहिँ हामीले यहाँबाट लादेर यो योजना यो योजना भन्नुभन्दा वडा अध्यक्षहरूले मैले ब्रिफिङ दिएर त्यहाँको समस्यालाई सोधेर मात्रै त्यो आमालाई किन त नेपाल थोक भनेको भए भन्थिन्थ्यो नि त, औषधि खानु थियो भन्थ्यो नि त उसले, किन कराइरहेको भनेर कराएपछि त त्यसरी बिग्रिरहेको छ भनेर मैले वडा अध्यक्षहरूले सबैलाई भनेको छ र वास्तविकताको चाहिँ यसरी आएको छ भन्ने चाहिँ भएको छ।
हजुर। अब म धेरै प्रसङ्ग म जान चाहन्न। अन्तिममा अब यहाँको स्रोतको व्यवस्थापन कस्तो छ? कर, अब धेरै गाउँपालिकाहरूले त करमा केमा पनि कर लाग्यो भन्छन्, कुखुरामा, बाख्रामा, के अरे अन्डामा कर लाग्यो भन्छन्। तपाईँ गाउँपालिकामा के छ स्रोत?
गाउँपालिकामा अलि सुलभ र एकदम गाउँपालिकालाई पनि अप्ठ्यारो नपर्ने अनि हाम्रो सबै जनतालाई पनि अप्ठ्यारो नपर्ने किसिमले कर चाहिँ उठाइरहेको छ।
हजुर हजुर
ठ्याक्कै हामीले यो चाहिँ म लेखतिर पनि गएको थियो, अनि जुगाले हामीलाई खान्छ, टोक्छ।
हजुर हजुर। टोक्छ। हजुर
तर उसले टन्न खाएर जुका झर्दा पनि हामीलाई दुख्दैन नि त, थाहा नै हुँदैन नि त। त्यही किसिमले जनतासँग पनि बिस्तारी उसलाई पनि असर नपर्ने, गाउँपालिकालाई पनि हुने किसिमको चाहिँ हामीले यो कर उठाउने काम चाहिँ भएको छ।
अब त्यसको मतलब के गाउँपालिका जुका हो त?
गाउँपालिका अब जुको जस्तै भयो भने त फटफट तानेपछि त अब दुख्ने गरी तान्यो भने त अहिले कराउँछ, यहाँ लट्ठी बोकेर आउँछ। यो घरहरूको सबै भाडा हामीले कर लिएको छ नि त यसको लागि।
अब अन्तिममा अब यहाँले धेरै विषयमा हाम्रो दर्शकहरूलाई जानकारी गराइसक्नुभयो। अन्तिममा तपाईँको केही सम्बोधन गर्न अथवा मैले सोध्न खोजेको केही विषय छ भने टेलिभिजन मार्फत यहाँले भन्न सक्नुहुनेछ।
हजुरको अब यहाँ अहिले जुन छ नि, अब तपाईँले जुन कुराहरू सोध्नु भएको छ, यो मैले भन्दा पनि हजुरले सोधेको कुरालाई ठिक छ कि छैन भनेर चाहिँ हजुरले मलाई ठिक छ कि छैन भन्ने कुरा त अर्को पाटो भयो। मैले हजुरको टेलिभिजन मार्फत जुन हजुरहरू आउनु भएको छ तेमाल गाउँपालिकामा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। र मैले अन्त्यमा के भन्नुपर्छ भने तिमालको गाउँपालिकाले मेरो व्यक्तिगत तर्फबाट र तिमाल गाउँपालिकाको तर्फबाट यो विजय दशमी को मङ्गलमय शुभकामना र तिहार र छठ पर्व को लागि र मैले अग्रिम चाहिँ यो लोसारको लागि पनि देश विदेशमा रहनुहुने र आफ्नो कर्मक्षेत्रमा रहनुहुने तिमालको दाजुभाइ तथा दिदीबहिनीहरूलाई मङ्गलमय शुभकामना, विजय दशमीले सुख शान्ति समृद्धि सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र मैले एउटै कुरा के गर्छु भने अघि पनि मैले भनेको छ, दसैँ फेरि पनि आउँछ, जहाँ जहाँ बस्नु भएको छ त्यहीँ त्यहीँ बसेर दसैँ मनाउनु हुन म अनुरोध गर्न चाहन्छु। र तटक बटक नगरिकन सामाजिक यति दसैँमा तिमालमा घरमा आउनु भएको छ भने भौतिक दूरी कायम गरेर, सामाजिक दूरी कायम गरेर, मास्क लगाएर, सेनिटाइजर लगाएर, साबुन पानीले मिची मिची हात धुएर, मिची मिची हात धुनु त सबै हामी पर्फेक्ट भइसक्यो, सबैले थाहा भइसक्यो। 6 महिनासम्म हामीले कोरोनाको बारेमा हात धुएको छ। त्योभन्दा पहिले त हाम्रो पालोमा त खरानीले हात धुएर पनि हामी अहिलेसम्म यसरी आएको छ। र यो चाहिँ व्यवस्थित रूपले गर्नुहुन सबैलाई विनम्र अनुरोधका साथ तपाईँहरूलाई शुभकामना, सुस्वास्थ्यको कामना गर्न चाहन्छु। नमस्कार।
यो थियो काभ्रेपलाञ्चोक जिल्ला तेमाल गाउँपालिकाका अध्यक्ष सलामसिंह तामाङसँग गरिएको कुराकानी। यो कुराकानीसँगै आजको स्थानीय शासन कार्यक्रमको बिट मार्ने बेला भएको छ। स्थानीय शासन कार्यक्रममा तपाईँ दर्शकको टिप्पणी, गुनासो र तपाईँका विचारहरू पनि हामी स्थान दिने गर्दछौँ। यहाँ स्क्रिनमा लेखिएको ठेगानामा तपाईँले मेल गर्न अर्थात् फोन गर्न अर्थात् हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता अर्को स्थानीय तह र स्थानीय तहकै अर्को विषयमा र अर्को सन्दर्भका साथ हामी उपस्थित हुनेछौँ। अहिलेको लागि भने सम्पूर्ण टिमसहित म कुमार यात्रुलाई पनि बिदा दिनुहोस्। नमस्कार।